नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई द नेपाली मुभी डेस्क च्यानलमा। आज हामी चर्चा गर्न गइरहेको छौँ चीनको सबैभन्दा सफल कमेडी थ्रिलर फ्रेन्चाइजको तेस्रो भाग डिटेक्टिभ चाइना टाउन 3 को बारेमा। यो फिल्ममा केवल सस्पेन्स मात्र छैन, यसमा एउटा यस्तो इमोसनल ट्विस्ट छ जसले तपाईँको होस उडाउनेछ। के क्विन फेङले क्यूको पहिचान पत्ता लगाउन सक्ला? अन्त्यमा असली हत्यारा को हो त? आउनुहोस् आजको भिडियोमा यस मुभीलाई विस्तृत रूपमा बुझौँ। कथा सुरु हुन्छ टोकियोबाट, जहाँ चीनको चर्चित डिटेक्टिभ जोडी ट्याङ रेन र क्विन फेङलाई जापानी डिटेक्टिभ नोरा हिरोसीले एउटा असम्भव लाग्ने केस सुल्झाउन बोलाउँछ। केस के हो भने एकजना ग्याङ्स्टर सु चाइवितको हत्या एउटा बन्द कोठाभित्र भएको हुन्छ। त्यहाँ अर्का डन वाटेनेबल बाहेक कोही हुँदैन। त्यसैले पुलिसले उनीलाई अपराधी मान्छ, तर वाटेनेबल भन्छन् कि उनी निर्दोष छन्। अनुसन्धान गर्दै जाँदा थाइल्यान्डका डिटेक्टिभ ज्याक्जा पनि उनीहरूसँग जोडिन्छन्, तर समस्या तब सुरु हुन्छ जब क्यू नामक एक रहस्यमय शक्तिले उनीहरूलाई एउटा खतरनाक खेलमा फसाउँछ। मुभीको दोस्रो भाग झन रोमाञ्चक छ। एउटा अपहरण भएको सेक्रेटरी आना कुबेसीलाई बचाउने क्रममा अपराधीले क्विन फेङलाई यस्तो जालमा फसाउँछ कि उनलाई जेल जानुपर्ने हुन्छ। उनलाई लाग्छ कि उनले अन्जानमा एकजनाको हत्या गरे, तर यही एउटा ठुलो खुलासा हुन्छ। क्यू कुनै एउटा मान्छे होइन, बरु यो त संसारको सबैभन्दा खतरनाक दिमाग भएका मान्छेहरूको एउटा सङ्गठन हो। उनीहरू क्विन फेङलाई आफ्नो टिममा सामेल गर्न चाहन्छन्, तर हाम्रो हिरो कडा जवाफ दिएर बाहिर निस्कन्छन्। अब कुरा गरौँ फिल्मको सबैभन्दा ठुलो ट्विस्टको। जब यो केस अदालतमा पुग्छ तब क्विन फेङले असली सत्य बाहिर ल्याउँछन्। असली हत्यारा वाटेनेबल होइनन्, बरु ती सेक्रेटरी अना कुबेसी हुन्। तर उनले किन यस्तो गरिन्? यहाँ एउटा दुःखद फ्ल्यासब्याक देखाइन्छ। एना र वाटनेबल वास्तवमा बाबु छोरी हुन्। वर्षौं पहिले वाटनेबल र आफ्नो स्वार्थको लागि एना र उनकी आमालाई सडकमा छोडेर हिँडेका थिए। गरिबी र दुःखले गर्दा एनाकी आमाले ज्यान गुमाइन्। त्यही अपमान र आमाको मृत्युको बदला लिन एनाले यो पुरा योजना बुनेकी थिइन् ताकि आफ्नो बाबुलाई जेल पठाउन सकियोस्। अन्त्यमा एनालाई पुलिसले पक्रेर लैजान्छ र क्यूको सङ्गठनले डिटेक्टिभहरूलाई युद्धको चुनौती दिन्छ। यसले के प्रश्न पार्छ भने आगामी भागहरूमा हामीले अझ ठुलो भिडन्त देख्न पाउनेछौँ। तपाईँलाई यो मुभीको ट्विस्ट कस्तो लाग्यो कमेन्टमा लेख्नुहोला। यदि यो भिडियो मन पर्यो भने लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला। अर्को भिडियोमा फेरि भेटौँला। धन्यवाद।